आमा लिएर जाँदैछु म चाहिँ। अनि हेर्नु सामान भत्त भुङ्गा छ होइन, यो सबै गाउँमा कसैले त हामी त्यस्तो पो लान्छौँ त, हामी चाहिँ कहीँ थाहा छैन है। गाडीमा त्यो रातको यहाँ हेर्नु झोलाको अवस्था रातको 12 बजिसक्यो। अहिले कसैले आएर हेलो भन्यो भने यहाँ हामी कहाँ जाने? Everyone, welcome to my YouTube channel. साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ धेरै दिनपछि जस भिडियो बनाउँदैछु, त्यो पनि के को खुसी हाल्यो भन्दा फाइनली साथीहरू हामी चाहिँ खोटाङ जाँदैछौँ। खोटाङ होइन, माइती घर। अनि आमा लिएर जाँदैछु म चाहिँ। अनि हेर्नु सामान भत्त भुङ्गा छ होइन, यो सबै प्याक गरेर जानु छ। यति धेरै खुसी भएको छु, कति कति वर्षपछि गएँ होला हौ म होइन, भयो होला हौ 2-3 वर्ष भयो होला सायद नगएको जस्तो लाग्छ होइन, त्यो थाहै छैन होइन। अनि म चाहिँ यहाँ अघि नै उठेर बिहानै उठेर नुहाएर होइन म चाहिँ खाना बनाउँदैछु। अनि म र आमा चाहिँ कस्तो भने नाइटमा जाँदैछु हामी चाहिँ। अब नाइटमा चाहिँ किनभने अब अहिले यहाँ 2 बजीतिर गाडी चढ्यो भने उहाँ 12-1 बजी त हामी घर पुग्छौँ होइन। अनि बिहानै उठ्न पनि गाह्रो होइन। मैले फेरि नाइटकै टिकट काटेँ, त्यस्तै त्यस्तै समस्या भएर बिहान जान त्यस्तै भ्याइएन। अनि अहिले चाहिँ हामी नाइटमा जाँदैछौँ। अहिले चाहिँ कपडाहरू निकालेँ। धेरै चाहिँ म कपडा लाँदिनँ, म धेरै बस्दिनँ नि त, एक हप्ता जति बस्छु होला। कस्तो हुनुभएको छ तपाईँ गाउँ जानुको लागि भन्नु आमा? खुसी भएको छ छैन भन्नु न।
ए एकदम हृदय रमाइलो लाग्छ।
अब नआउने?
नआउने।
नआउने भन्ने मान्छे छिटो आउनुपर्छ साथीहरू। यो त म लेख हेरिदिन्छु। आमा यहाँ पहिले पनि बस्दिनँ बस्दिनँ भन्दा भन्दै एक वर्ष बस्यो होइन, फर्किहाल्छु म भन्नुहुन्छ। तर त्यो नै त्यो उल्टो हुन्छ कि आमा, बरु बरु आउँछु भन्नुभयो भने चाहिँ।
ए आउँछ आउँछ पैसामा।
आयो यो चाहिँ अब हामीले चाहिँ अब अहिले यो चाहिँ कपडा यिनीहरू पनि प्याक गर्नु छ। यो चाहिँ कसलाई भन्दा अब उहीँ घर गएर थाहा हुन्छ। अनि यिनीहरू सबै सामान प्याक गर्छु पहिले म।
अनि तपाईँ कहिले झर्नु?
बर्बर
यसो एक दुई पैसा पनि को को आयो, एक दुई पैसा हातमा ल्याउनु पर्छ।
दिदीकोमा पख्नु शुक्रबारतिर झर्नुपर्छ। अब हामी चाहिँ कपडा प्याक गर्छु म पहिले।
हिँड्नु त सक्दिनँ नि।
ल हेलो चला ल ल हिँड न, गाउँ जानु ढिलो भइसक्यो, बारी घुम्न आएको। हिँड ल। ऊ मामा मामा हेलो भन ल, हेलो I love you. यता हेर न, यता काइली ठामालाई हेलो भन न, यता हेर न, यता hello hello I love you गर। सो साथीहरू अब गाउँ जानुलाई म चाहिँ यो के अरे पाकुचा साग बहिनीलाई ल्याइदिन आएको। आमामा सोप्ता हेर्नु न कति ठुल्ठुलो भइसक्यो। काम पनि सकेको त छैन बारीको, त्यही पनि अब के गर्नु, अस्ति 2 दिन थला परिहालेँ होइन। अनि त्यही भएर मैले काउलीहरूलाई मल हाल्न पनि पाइनँ। तिमी यस्तो नगर न छोरा, किन यस्तो नाटक भएको? फेरि त अनि यहाँ होइन त भाइ लिएर आऊ। अनि यहाँ चाहिँ मैले अस्तिको दिन पानी भिजाइदिएको थिएँ निलैले, अब माइन्जेलसम्म यो कसो हुने हो? ए छिटो आऊ न, दिदीहरू पनि आएको छ, चारो दिन्छ। काउली चाहिँ ए यत्रो यत्रो भइसक्यो। आमा कुकुर आएछ है। यसो यता आएर ऊहरू पानीहरू बुनहरूलाई यिनीहरूलाई हाल्नु लाउनु छ। अस्ति मैले यो पानी लगाइदिएको थिएँ। यो लेटस फेरि अर्कै खालको रहेछ क्या है। यो चाहिँ म आउँदाखेरि ठिक्क सार्ने बेला हुन्छ होला यो बिउ चाहिँ। अनि यहाँ चाहिँ आलु लाउनु छ नि त, म गाउँबाटै बिउ लिएर आउने हो। अनि ओए यहाँ हेर त, यसमा पनि पानी हाल्नु ल भन। यहाँ मैले रायोको बेर्ना हालेको छु। ए यति यति जति ऊ त्यति त्यो फुलको बोटदेखि उँधो त थियो हौ। एउटै छैन। गाउँमा कोसेली त हामी त यस्तो पो लान्छौँ त। पाएको छ। केही दिनको लागि बारीलाई पनि बिदा गरियो। अब यहाँ चिप्ले किरा खोजेको पाइएन। यस्तो राम्रो छ नि यो साग। मैले अलिकति बहिनीहरूलाई बेर्ना चाहिँ बिउ चाहिँ बोकिदिएको छु, गएर छरिदिनु पर्यो। राम्रो छ यो, हेर्दै खाउँ खाउँ।
होइन कि नानी, त्यो यसमा होला पनि उमा होला कि पालुङ्गोमा।
यहाँ पालुङ्गोमा पाउँदैन।
पालुङ्गोमा थियो है, चिप्लोमा चिप्लोमा।
रायोमा हेर्नु भन न नकराई। एक झोला दुई झोला। आमा जाँदैछ, कस्तो छ मनमा खुसी छ कि छैन?
एकदम खुसी, राम्रोसँग जानु, शुभयात्रा आमा बहिनीलाई।
3 झोला 4 झोला यति सामान बोकेर हामीले चाहिँ प्याक गरिसक्यौँ।
सामान प्याक भयो।
हेलो बुढो,
हेलो,
अब ज्वाइँ त दुई
अब हामी त गयौँ त, तपाईँ के गर्छ खबर?
दुई लट हो र।
होइन हामी गाडीमा झर्छौँ। दिदीले चाहिँ त्यहाँ खाना पस्किदिनु आँट्नु भएको छ। म पनि रेडी भइसकेँ साथीहरू, फाइनली। गएँ त बुढी, अब
जाऊ,
फर्केर आऊ भन्नु न नि।
फर्केर आए हौ न।
मन लाग्यो
दिदी चाहिँ रुन्दा रुन्दा हेर्नु सक्नुहुन्छ आँखा, र त किन रुनुपर्ने?
किन लु भात खाउँ न।
भात पसिदेऊ त है। यहाँ चाहिँ आइसक्यो अरे हाम्रो।
हेर न,
लु बाई गर कोकुलाई।
ल ल होस् ल।
गाडी आयो। ठिमी झरिसक्यौँ सामान लिएर। तपाईँले ऊहरूलाई बिदा नमागेको?
कसलाई
हँ माइलीहरूलाई गएन भनेको?
नआएको त अनि
शिवजीको हामी चाहिँ गाडी चढिसक्यौँ। गाडी चढेर चाहिँ हामी त साँगा आइसक्यौँ। यस्तो पो बाटो भएको रहेछ नि। ए पहिले त यस्तो थिएन त। साँगा आउने बाटो पनि खत्तम होला। गाडीले मातेन न, हामी चाहिँ कहीँ थाहा छैन है। हामीलाई गाडीले मात्यो। हामी भरे कति बजी पुग्छौँ रे?
मौसम त्यसै छ।
1 बजीतिर त होला।
आमा छोरी आमा बदम खाँदैछ है, देखाउनु मिठो छ। जानु बाहिर खानुहुन्छ आमा। ऐना भएको ठाउँमा आइपुग्यौँ।
कस्तो आमा भएछ आएको भन्छ नदेखा।
हामीलाई त गाडीले मातेर कहिले पो पुग्नु घर। औँठी यो चाहिँ औँलामा लगायो, औँलामा सुन्ने र ल माया हाम्रो खाना आयो। अब अलिकति खाएको चाहिँ के गर्नु, यो रहर के खान्छ मेरो सबै थोकको। हिँडेपछि त खाना खासै रुच्दैन के मलाई। हामीले एकचोटि त्यो
तर यहाँको खाना चाहिँ प्रायः रुच्छ हो नाना सबैलाई नै।
फाइनली साथीहरू हामी चाहिँ घर आइसकेको अवस्था, यन्तरी बहिनीको अनुहार नचिनेको अवस्था। कसरी झार्नु दाइ नआउने अरे?
फोनै त गरेको छैन मैले।
के र यो आमा हेर न, त्यो माथि है माथि हेर्नु साथीहरू, सामानको हालत यस्तो भएको छ। हेलो अन्तरी बहिनी, के छ तेरो खबर?
खुट्टा सडेको भयो क्या।
हेर्नु साथीहरू, हामी चाहिँ बल्ल ल घर आइपुग्यौँ 11 बजी रातको। यहाँ हेर्नु झोलाको अवस्था चैनीमा
ल हेर न, आमा चाहिँ अन्धकारमा कहाँ हिँड्नु भएको हो?
कतिखेर घर पुगौँ भइरहेछ। हाम्रो घर चाहिँ त्यो तलको दाइलाई कल गर्न।
गरिरहेको छु।
यहाँ त भूत पिरेत आउँछ साथीहरू, रातको 12 बजिसक्यो। अहिले कसैले आएर हेलो भन्यो भने यहाँ हामी कहाँ जाने? हेर्नुहोस्, ओ कता ड्र्याग पनि गर्छ त। अनि कसको काउन्टर हो है?
ल काउन्टर होइन त,
के त
बस्ने ठाउँ आउँदैन त।
अनि को आउँछ? आउँदैन, हामी ओसार्दै गरौँ। साथीहरू, यस्तो गाउँतिर त यस्तो हुन्छ। ओ कान्छी हेर्नुहोस्, आउने बित्तिकै आएको तापनि पनि पाइयो। म एकखेर झोला ओसार्दैछु बहिनी हो, माथि छ। हेर्नु हाम्रो सानो मुनुलाई,
म त कान्छी कोक्रो
यो उको हरिको छोराको कोक्रो,
मेरो प्यारी भदिनलाई।
म को हरि।
आमामामा हेर न नि कस्तो हेरेको है।
लामी डाँडा हरि के
नचु त, हाँस्नु खोज्छ।
ए भाइको छोराको कोक्रो
नचु त कान्छु। ला चुटी गयो,
कर्दोहरू घोसाएको छ। ए
छ।
चुटी पो गयो।
खै अन्तरी बहिनीले हामी हुर्कियो कि कर्द भन्दै हुनुहुन्थ्यो
आमै नि नानी कोक्रो बुने तिम्रोमा लाम्री थिए नि
ए अँ त है, तर तातै रहेछ है यता त।
घुम्छ म
ए हिटर छ नि त, हिटर पनि भयो।
उहाँ पाउँछ र कोक्रो।
कहाँ हौ के को पाउँछ कोक्रो?
काठमाडौँमा।
साइले त ऊ धुनुपट्टि पारेर सारीको धुनुपट्टि पारेर सुताएको छ नानी,
ला फुपूको काखमा सुतेको त नकलु त।
ए सुतौँ कि नसुतौँ गर्दैछ, सुतौँ कि नसुतौँ?
एक पोका हुन्छ।
के नाचो गरेछौ तिमीले?
आरोन बोल्नु थाल्यो साँच्ची।
ए
आमामा बोलेर तँ पो भन्छ त, तपल्ले न
अहिले। न त्यो साइलीले एक्लै भएर नि नबोलेको रहेछ के धरानमा चाहिँ।
बोजूले नबोलेको के। अनि अघि यता आउँदाखेरि चाहिँ दुई तिनचोटि बोजू बोजू खोज्यो अरे, अनि बारी पनि जान्छ। उसको मम्मी बोलेपछि चुप लाग न भन्छ, नबोल भन्छ, झगडा नगर भन्छ, कम्ती हँसाउँदैन।
ल नबोल भन्छ है।
बारी जानु हतार हुन्छ कि चप्पलले न
एकछिन त के कान्छी यतो
बिचरा मारिदिएर।
त चलाएको थियो कि के को चला पनि छोडिदिनु काठमाडौँबाट होइन,
मासु खानु मन लागेको थियो होला उसलाई।
मैले
चला त खुसी भएर फुत्र फुत्र उड्दैन थियो। अर्को पालो खुट्टा साउनाको प्याट
ए म त के खेलाएर मारे भन्छ र।
कसले
कन्डाबाट भात लाने भएर निस्किएको त थोरै हाँस उठेन।
सानोले माउलो गएर तातो भएर आयो।
नलगाएको मान्छे त कम्ता मोटाएर आएको हो त।
एकछिन प्याका प्याका
ल अब हामी चाहिँ तल भाउजूलाई भेटेर नानी खेलाएर आयौँ है। अनि यस्तै हो गाउँघरको रुम है। म चाहिँ अहिले चाहिँ माथि कान्छीकोमा आएको छु, तल दाइ भाउजू सुत्नुभयो। अनि त्यस्तै छ। अब चाहिँ मेरो एक दुई दिनको भ्लग चाहिँ गाउँको हुन्छ साथीहरू होइन। अनि अब
मेरो गाउँ कस्ता छ म देखाउ जाउँ।
भोलिदेखि चाहिँ मेरो गाउँकै भ्लग हुन्छ। अनि अब आज चाहिँ यति नै। अब लामै त के भिडियो मेरो, मैले त्यति बाटोमा पनि बनाइनँ, त्यो गाडीले मातेर के हो फेरि है, बाटो कस्तो बिग्रेको रहेछ।
आमा
फेरि भिडियो खिच्दा पनि त्यो धुलोले चाहिँ राम्रो क्यामेरा आएन।
ओइ छाडो कुकुरले लाँदैन बोकेर
अनि
थुनिदिनु न ढोका।
तिमीलाई डर लाग्दैन सोध्नु एक्लै सुत्छौ तर्साउँदैन
अब आमा चाहिँ यहाँ सुत्नुहुन्छ, आमा तर्साउँदैन भन्दै हुन्छ, दर्छेउरी छ आमा पनि काठमाडौँमा सुत्ने बानी भएर।
हो? यहीँको होइन नानी, ठ्याक्कै सिक्राले लट्ठी हानेको।
केमा ल यहाँ तर्साउने कुरा
खोइ आमा
म त यता ढोकाबाट हेर्दै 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 भित्र पसेँ नि।
ढोका थुन्नु न।
ल साथीहरू, अब आजको भिडियो चाहिँ यति नै।
साँच्ची एउटा सुतेको त्यो।